साथीहरू नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल अंकित रावलमा। आजको भिडियोमा तपाईहरुलाई सागर डिष्टिलरी लिमिटेडको आइपिओको बारेमा तपाईहरुलाई जानकारी गराउन गइराखेको छु। विभिन्न कम्पनीहरूले आइपिओ निष्कासन गर्ने क्रियाकलापहरू हुँदै गइराखेको छ। त्यसकारणले गर्दा आज तपाईहरुलाई सागर डिष्टिलरी लिमिटेडको आइपिओ कहिले खुल्ने, कति कित्ता खुल्ने, कस कसले भर्न पाउने, कति मात्रामा भर्दा उपयुक्त हुन्छ लगायतका विविध विषयमा तपाईहरुलाई जानकारी प्रदान गर्नेछु। त्यसकारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। सागर डिष्टिलरी लिमिटेडले साउन 28 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको हो, जुन विशेष गरी विदेशमा काम गरिरहेका नेपालीहरूका लागि मात्र रहेको छ। कम्पनीको कुल जारी पुँजी 72 करोड 60 लाख रुपैयाँ रहेकोमा जसको 20% बराबरको रकम अर्थात् 14 करोड 52 लाख रुपैयाँ बराबरको 14,52,000 कित्ता सेयर निष्कासनको अनुमति पाएको हो। तर अहिले पहिलो चरणमा कम्पनीले 10% अर्थात् 1,45,200 कित्ता सेयर विदेशमा रहेका नेपालीहरूको लागि निष्कासन गर्दैछ। यो सेयरको मूल्य प्रति कित्ता रु 100 रहनेछ भने आवेदन खोल्ने मिति 2082 साउन 28 गतेदेखि रहेको छ। आवेदन दिने अन्तिम मिति भने भदौ 1 गतेसम्म रहनेछ। यदि यो सब्सक्राइब नभएमा यसको समय भने थप गरेर म्याक्सिमम अधिकतम चाहिँ भदौ 11 गतेसम्म लम्बिन सक्ने अवस्था रहेको छ। कति कित्ता आवेदन दिन मिल्छ भनेर तपाईलाई कन्फ्युजन भइराखेको छ भने सामान्यतः यसमा थोरै नम्बर अफ तपाई सेयर थोरै भएको कारणले गर्दा यसमा न्यूनतम 10 कित्ता दिनु उपयुक्त हुन सक्छ। तथापि कम्पनीले 10 कित्ता कम्तीमा र बढीमा 7000 कित्तासम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ। आवेदन दिनका लागि तपाईले सी आसबा प्रणालीको प्रयोग गरेर पनि गर्न सक्नुहुन्छ भने तपाईले मेरो सेयर अकाउन्ट क्रिएट गर्नुभएको छ भने त्यो मेरो सेयर अकाउन्टबाट पनि तपाईले यसमा एप्लाई गर्न सक्नुहुन्छ। यसले चाहिँ आइपिओलाई इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपालले IRN B+ rating दिएको छ, जसको अर्थ कम्पनीसँग वित्तीय दायित्व पुरा गर्ने क्षमता छ तर जोखिम पनि उच्च छ भन्ने कुरालाई इन्क्लुड गर्ने काम गर्छ। यसको इस्यु म्यानेजरको रूपमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। सागर डिष्टिलरी आइपिओको चाहिँ साउन 20 गते सरी साउन 28 गतेदेखि भदौ 1 गतेसम्म पहिलो चरणमा र दोस्रोमा चाहिँ तपाईको अधिकतम चाहिँ 11 गतेसम्म रहने कुरालाई उल्लेख गरेको छ। यसरी हामीले आजको विषयमा यो डिस्टिलरीको सागर डिस्टिलरीको आइपिओको बारेमा सामान्य जानकारी गराएका छौँ। यसरी दैनिक अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक गर्न नबिर्सनुहोला र साथीहरूमाझ पनि सेयर गर्न नबिर्सनुहोला। तपाईको एक क्लिकले हामीलाई विभिन्न किसिमका जानकारीमूलक यस्तै भिडियोहरू बनाउन हौसला मिल्ने गर्छ। त्यस कारणले गर्दा हामीलाई निरन्तर हौसला प्रदान गर्दै जानुहोला भन्न चाहन्छु। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि दिँदै गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।